फोटोकपी गरेको छ, एउटा ओरिजिनल छ, ओरिजिनल राखिदिनु न त्यहाँ ठ्याक्कै टेबलमाथि मैले उसले खिचेर राखेको छ कि।
हामी जाने बाटो उद्यान त हो नि ऊ फेरि।
हो।
के होइन मकान सर?
हो भने उयो ऊ त्यही बाटै उयो छिर्ने, उयो भैरनिको मुनिबाट हेर्नु न त्यहाँ।
ठ्याक्कै हो। बुझ्यो। ठ्याक्कै हो। ल, खोलोभन्दा माथि किम्ती बेसी अथवा नागटार भनेर चिनिन्छ। त्यहाँ माथिपट्टिको डाँडो छ जुन कटुवा डाँडो हो, त्यहाँ जुन स्कुल देखिरहेछ त्योभन्दा यतापट्टि खोजमा हाम्रो किम्ती छ, नारायणी मावि बागमती गाउँपालिकाको किम्ती। त्यहाँबाट त्यो खोज हुँदै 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 त्यहाँबाट हामी खाटी भन्ज्याङ निस्किन्छौँ। खाटी भन्ज्याङ निस्किँदाखेरि चाहिँ हामी महाङ्काल गाउँपालिका वडा नम्बर 6 को ज्वालादेवी प्रालीमा पुग्छौँ र त्यहाँबाट हामी तेर्सिएर गए पछाडि हामी चाहिँ उता सिलिङ्गे हुँदै हामी गुमराङ हुँदै फेरि निस्किने बाटो चाहिँ।
फेरि यहाँबाट हामीले धान लिएर गएको छ। ऊ यो नागटारभन्दा यो मुनिपट्टि यो बागमती हो, बागमती तरेर यहाँ मुनिबाट चाहिँ ठ्याक्कै धान लिएर गएको छ।
होइन, त्यो छोडा त्यो राजनको घर हो, त्यो राजनको पछि वल्लो त्यो मूल घर र त्योभन्दा माथिल्लो चाहिँ यसको घर। ल
ए कति राम्रो, कति अग्लो भइसकेको छ मकै है।
यो ठाउँको नाम चाहिँ के होला हजुर? प्युटार, तिनटार, तिनटार, मकवानपुर तिनटार।
ए अनि ऊ यो माथि डाँडो के भन्छ त्यो माथिको डाँडो? हजुर, मोती डाँडा? ए मोती डाँडा, ऊ त्यो पारीको डाँडो, पारीको गाउँ ऊ त्यो, त्यसलाई हुचिटार भन्ने हो त्यो? ए माथिको चाहिँ कपिराङ, यतापट्टि गए नागटार। अब यो माथिको यो मकै गोडाइबाट माथितिर डाँडो कटेसी के भन्छ यो माथिको डाँडो के हो यो? ए पहिला बेतिनी आउने हो, यो कटे पछाडि बेतिनी, बेतिनीबाट तल झरे पछाडि हजुर के भन्छ? ए बेतिनीबाट तल फापरबारी। बाबु कति कक्षा पढ्ने गरेको छ? 3 कक्षा।
स्कुलको नाम के? तपाईँको स्कुलको नाम के भन्नु त? कुन स्कुल पढ्ने? माथिको नाम के? स्कुलको नाम भन्नु त। स्कुलको नाम के भन्नु त? थाहा छै छैन? कुन सरले पढाउनुहुन्छ?
ल्याउनुहोस् यतापट्टि
म त अर्कै स्कुलमा पढेँ।
ल कुन स्कुलमा भन्नुहोस् त तपाईँको स्कुलको नाम?
Peace point English school.
कहाँ, कुन ठाउँमा?
सर्लाहीमा।
ए सर्लाहीमा? ए तपाईँको चाहिँ सर्लाहीबाट हो? यहाँ कहाँ मामा घर आउनु भएको हो?
मामा घर घुम्न आएको।
मामा घर घुम्न आएको? अनि कस्तो रमाइलो लागेको छ नि त मामा घर? छ। ए अनि खोइ त मकै गोड्नु पर्ने नि, मकै नगोड्ने?
गनै दिँदैन।
दिँदैन, आफै दिनुपर्ने नि। कसले नदिया भन्नु त?
सबैजना।
सबैजनाले के बिग्रिन्छ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
मकै भाँच्छ भनेर।
मकै भाँच्छ?
गाली गर्नुहुन्छ?
गाली गर्नुहुन्छ? गाली के जुन्नु हुँदैन। को तपाईँको को भाइ?
यो भाइ। सिसान।
सिसान उसको नि कहाँ सर्लाहीबाटै हो?
होइन, यहीँको।
कहाँ त? यहीँको हो। ए अनि बिदा कहिलेसम्म छ त तपाईँको?
मेरो?
हजुर।
6 गतेसम्म।
6 गतेसम्म छ। अनि कहिले जाने?
8 गतेतिर।
हो र। अनि मामा घर राम्रो कि तपाईँको उताको घर राम्रो भन्नु त?
मैले त मामा घर राम्रो।
मामा घर। ए त्यसो भए यतै बसेर पढ्नु पर्यो क्या, हुँदैन? हो र मम्मीलाई हान्नु। हजुर, हामी चाहिँ काभ्रेको बेथानचोक च्याम्राङ बेसीबाट, हामी च्याम्राङ बेसीबाट यसो डुल्दै घुम्दै हेर्दै आएको। एकदम राम्रो लाग्यो ठाउँ। खेती किसान गर्ने मान्छे हो हामी पनि होइन, एकदम खुसी लाग्छ। त्यही भएर हामीले चाहिँ यहाँ हजुरले कस्तो राम्रोसँग मकै गोड्नु भएको होइन, एकदम राम्रो लाग्यो।
हाम्रो यो एउटा अवलोकन भ्रमण पनि सँगसँगै बेथानचोक गाउँपालिका हुँदै काभ्रे पलाञ्चोक, ललितपुर जिल्ला र मकवानपुर जिल्ला हुँदै हामी इन्डिया प्रवेश गरेर आयौँ र हामीले नेपालको र इन्डियाको केही भौगोलिक क्षेत्रको बारेमा पनि अवलोकन गर्दै आइरहेका छौँ। र यो घुमेर फर्कने क्रममा हामी मकवानपुर जिल्लाको तिनटार भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँका किसान आमाहरू दिदीहरूसँग जुन एउटा कुराकानी गर्ने जमर्को गरियो र यहाँको अन्नबालीको बारेमा, यहाँको भौगोलिक अवस्थाको बारेमा र यहाँको क्षेत्रको बारेमा अत्यन्तै एउटा पहिचान बोकेको र विशेषतायुक्त यो क्षेत्र रहेछ, जसले यहाँको एउटा किसानहरूको विभिन्न किसिमका हकहितको लागि यहाँको स्थानीय निकाय, यहाँको सरोकारवालाहरू र यहाँको एकजुट भएर जुन एउटा मेला पर्व ऐँचो पैँचो लगायत जुन काम गर्ने एउटा संस्कार रहेछ, यो संस्कार प्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद सर, धन्यवाद।